भेटियो भन।
अनि ऊ भेटी पैसा देखाउँदैछ कान्छाले चाहिँ। अनि त ऐना सैना राखेको छ त के के हो?
त्यो सिकारी।
हँ? कतिवटा खायो नराटी भन त?
सातवटा खायो।
सातवटा। साथीहरू सुनिहाल्नु भयो, उसले त सातवटा खाइसक्यो। मैले Hello guys, welcome back to our channel होइन। आज चाहिँ बिहान बिहानै बुढाबुढी उठेर चाहिँ हामी चाहिँ जाँदैछौँ पूजामा।
अनि साथीहरू म चाहिँ घर लिपेर अनि त्यहाँदेखि नुहाइधुवाइ गरेर अलिक ढिला भयो। अनि त्यस पछाडि मैले चाहिँ पूजाको सामग्री फुल अनि भेटीहरू
अक्षताहरू के के भन्छ होइन साथीहरू, यो चाहिँ थाहा भएन मलाई चाहिँ राम्रोसँगले। यो चाहिँ पूजामा त्यो चढाउने होइन, अनि त्यसको लागि चाहिँ हामीले यो बुढीले चाहिँ फुलहरू होइन त्यस्तो लिएर जाँदैछौँ।
अनि भेटीहरू छ अनि अक्षताहरू छ साथीहरू।
अनि पूजा चाहिँ खासमा चाहिँ साथीहरू यो देवी पूजा हो, अनि यो चाहिँ फेरि गाउँको लागि पूजा हो। त्यही भएर अनि बुढाबुढी चाहिँ बिहान बिहानै आज चाहिँ बिहान बिहानै उठेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ एकदम चोखो भएर चाहिँ जाँदैछौँ। अनि यता चाहिँ हाम्रो गाउँको भाइ छ, कान्छा भाइ।
कान्छा पनि बिहान उठेर नुहाएर होइन अनि फुलहरू टिपेर चाहिँ रेडी भइरहेको थियो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ तिनजना मिलेर चाहिँ हामी पूजाको लागि जाँदैछौँ साथीहरू।
अनि कान्छाले चाहिँ के ल्यायो हातमा? कान्छा के के छ? कान्छाको पनि त्यही साथीहरू फुलहरू यताउता होला होइन, त्यो पूजामा चाहिने सामानहरू होला।
देखाइदिनु यस्तो गरेर भेटियो भन।
अनि ऊ भेटी पैसा देखाउँदैछ कान्छाले चाहिँ। अनि हामी चाहिँ पूजामा गएर चाहिँ त्यहाँ हल्का सघाउनु पर्ने हुन्छ, गाउँमै हो नि त पूजा, अनि सघाउने प्लस अनि पूजासुजा गर्ने होइन। अब आज कति के के रमाइलो हुन्छ, के के हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। अनि साथीहरू अहिले चाहिँ फेरि घाम एकदम राम्ररी लागेको छ। अब चाहिँ मलाई जहाँसम्म लाग्छ पानी एकदम सकेको हो पानी पर्न चाहिँ। आज चाहिँ मजाले आकाश पनि क्लियर छ, हजुरहरूलाई म देखाउँछु, क्लियर छ आकाश, यतादेखि घाम पनि आइरहेछ। अनि अब चाहिँ मलाई जहाँसम्म लाग्छ घाम लाग्छ।
अनि साथीहरू हाम्रोतिर चाहिँ अघि नै घाम टिलिक्क लागिसकेको छ होइन। अनि यो माथिल्लो गाउँमा चाहिँ हल्का अलिक ढिला पनि लाग्छ। अनि यता चाहिँ अलिक चिसो चिसो भइरहेको रहेछ है।
यता चाहिँ साथीहरू यस्तो यो के भन्छ, यता चाहिँ डाँडा छ कि, अनि यता चाहिँ गाउँ छ कि, अनि त्यही भएर यता चाहिँ घाम ढिलो लाग्छ कि। यहाँ पनि अझै हजुरहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ अझैसम्म छाया छ। हाम्रो घरपट्टि चाहिँ यताउता डाँडा छैन, यस्तो यस्तो मिले यस्तो देखिन्छ नि त हल्का चाहिँ, त्यही भएर पुरा घाम आएर टिलिक्क टल्किरहेको छ हाम्रो घामतिर चाहिँ, गाउँ घरतिर चाहिँ। अनि यहाँ चाहिँ साथीहरू लिची फलेको रहेछ।
वा कति धेरै लिची फलेको हाम्रो गाउँमा हो।
यहाँ हिँड्दा हिँड्दै बिच बाटोमा आइपुग्दा यहाँ आन्टीहरूकोमा यो लिचीको यो बोटमा चाहिँ लिची चाहिँ लट्टै फलेको छ।
आज मेरो बुढाले धेरै जिब्रो लडबडाउँदैछ है साथीहरू, तपाईँहरूले वाच गर्नुभएको छ कि छैन?
जिब्रो त के लडबडाउनु साथीहरू, यहाँ कस्तो नुहाएर हिँडेको हल्का चिसो लागे जस्तो हुँदैछ, यो नाकसाक बन्द हुँदैछ नि त, त्यही भएर त्यस्तो त्यस्तो मेरो बुढीले सुन्दै होला।
ए त्यस्तो
तर पनि केही छैन, मैले चाहिँ राम्ररी नै बोलिरहेको छु। अनि अस्तिको बिहेको घर चाहिँ म हजुरहरूलाई देखाउँछु, यहाँ नजिक आइपुग्न लाग्यो। अनि यहाँ अस्तिको बिहे घर हामी चाहिँ सघाउन आएको बिहे घर चाहिँ यही हो, यहाँ छ अस्तिको बिहे घर। अनि आज चाहिँ बिहान बिहानै उठेर चाहिँ यो चाहिँ बुढाबुढीको फर्स्ट टाइम यसरी गाउँमा चाहिँ सँगै पूजामा चाहिँ गएको होइन, सँगै फर्स्ट टाइम हो साथीहरू होइन, यसरी सँगै चाहिँ बिहे भइसके पछाडि हाम्रो लगभग धेरै वर्ष पछाडि, धेरै वर्ष कि फर्स्ट टाइम हो यसरी चाहिँ हामीहरू जाँदैछौँ पूजामा सँगै, त्यो माथि गाउँको
यसो हो कि साथीहरू, अब हाम्रो चाहिँ पापा जानुहुन्थ्यो अनि हामी चाहिँ जाँदैनथ्यौँ। अनि घरमै चाहिँ हामीलाई प्रसादहरू ल्याइदिनुहुन्थ्यो पहिला पहिला चाहिँ। अनि यसपालि चाहिँ हामी नै गइदिउँ न त, पूजा गर्नुपर्छ भन्ने मनमा चाहिँ
सोचले अनि पूजा पनि गर्ने अनि ब्लग सलग पनि बनाउने भनेर चाहिँ हामी बुढाबुढी गएको। बाउ चाहिँ जानु भएन आज चाहिँ। अनि आज चाहिँ
बाउको चाहिँ यस्तो हो, बाउको चाहिँ आज घरमै पूजा गर्नुहुन्छ अनि हामी चाहिँ यता जाँदैछौँ
कस्तो हो भने म चाहिँ भन्छु, मैले बुढीको कुरा काटिहालेँ, म चाहिँ के भन्छु भने के भन्छ, आज चाहिँ बुद्ध जयन्ती पनि हो होइन, बुद्ध पूर्णिमा पनि हो। त्यही भएर हामी त तामाङ हो नि त, त्यही भएर हाम्रो बाउ चाहिँ घरमै बस्नु भएको छ, घरमा पनि पूजा गर्नुपर्ने हुन्छ। अनि पूजा गरिसकेर बाउ चाहिँ सायद यहाँ दिउँसोतिर आउनुहुन्छ होला 10-11 बजीतिर। अनि बिहान बिहान चाहिँ हामीहरू चाहिँ जाँदैछौँ बुढाबुढी चाहिँ।
पूजामा।
अनि आज चाहिँ के के हुन्छ साथीहरू हजुरहरूलाई हामीहरू देखाउँदै जानेछौँ।
फाइनली साथीहरू हामी चाहिँ यहाँनिर पूजा गर्ने ठाउँमा चाहिँ उता हो होइन।
ठाउँमा भन्दा नि घरमा चाहिँ आइपुग्यौँ। यहाँदेखि चाहिँ हामीहरू सामान लिएर जान्छौँ। अनि पूजा गर्ने ठाउँ चाहिँ परै हो। अनि म चाहिँ यहाँ काम सुरु गरिसकेँ साथीहरू।
मेरो बुढाले चाहिँ मजाले यहाँनिर के हो यो आँटा कि मैदा हो?
यो मैदा रहेछ,
मैदा मुछ्नु हुँदैछ। अनि यता पनि हुनुहुन्छ, यता
मैदा मुछेको। यो चाहिँ के को लागि हो
ल तपाईँलाई देखाउँदै यता अङ्कल हुनुहुन्छ।
हजुर?
अनि यता चाहिँ मेरो बुढाले मजाले मुछ्नु हुँदैछ। अनि साथीहरू होइन अब हामी चाहिँ हल्का ढिला पनि भएको छैन है, ठिक्क टाइममै आएको छौँ। अनि त्यहाँदेखि यतादेखि चाहिँ कलशहरू यसरी मजाले मोलेर राख्नु भएको रहेछ होइन। अनि ल साथीहरू आज चाहिँ हामी भ्लग बनाउँदै आज हामी के के गर्छौँ हजुरहरूलाई देखाउँदै जानेछौँ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ
साथीहरू फाइनली हामीले चाहिँ आँटा साटा लाएर यहाँ चाहिँ यसरी बेल्दैछौँ। अहिले बुनहरूले चाहिँ यता पोल्दैछ, हामीले पोलेको पनि देखाइदिउँ।
यहाँनिर चाहिँ होइन हाम्रो बुनुहरूले चाहिँ यस्तो मजाले पोलेको छ कि अह यो सेतो भइरहेछ है, हुँदैन यो रातो भएको छैन।
रातो भएको छैन।
अनि यता दिदीहरू हुनुहुन्छ अनि यो बुनुहरू छ।
अनि यहाँ मेरो बुढा अनि दिदीहरूले चाहिँ मजाले यहाँनिर चाहिँ के भन्छ यो मैदा, मैदा कि आँटा हो कुनि?
मैदा हो यो।
मैदा हो साथीहरू।
साथीहरू, यो चाहिँ मैदाको हो, यो चाहिँ पुरी टाइपको हो। पुरी चाहिँ के भन्छ आँटाकोला भन्छ होला, यो पनि पुरी नै हो।
तर साथीहरू यहाँ चाहिँ तेलवाला बनाएको छौँ हामीले चाहिँ, तेल लगाएर चाहिँ मजाले यसरी बेल्ने बनाएको छौँ होइन। यहाँनिर चाहिँ पिठो फुको पिठो लगाएको चाहिँ छैनौँ। अनि यतातिर चाहिँ हाम्रो पापाहरू आउनु हुँदैछ, यतातिर चाहिँ हाम्रो पापाहरू आउनु हुँदैछ, यहाँनिर बाजेहरू पापाहरू आउनु हुँदैछ है। एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ साथीहरू पूजा गर्ने ठाउँमा चाहिँ पुगेको छैनौँ, हामी चाहिँ यहाँनिर काम गर्नु बसेको छौँ होइन। अनि मैले चाहिँ अघि यो डोलो बनाउँदै राखिदिएको छ होइन। अनि हजुर मेरो छोरा चाहिँ यता आएको छ साथीहरू, पापासँग अहिले भर्खर आउनुभएको छ। अनि तपाईँलाई यसरी गर्दाखेरि कस्तो भइरहेछ?
राम्रै भइरहेछ। अब पूजा हो, बिहान बिहानै भोकै आएको छ।
तपाईँहरूलाई कस्तो भइरहेछ? यता चाहिँ हाम्रो बाजे ढिलो आउनुभयो। तपाईँ बुढो मान्छे, बुढो मान्छे भएर छिटो आउनु पर्दैन?
पुजारी भएर किन बाजे ढिलो आउनु भएको?
बुढो मान्छे त अनि छिटो तिमीहरू नदिने नदिने हो।
बाजे पुजारी मान्छे भएर किन ढिलो आउनुभएको?
ल ल, मलाई मान्दै मान्दैन होला, म त मकै जैसी हो,
ल मकै जैसी हो भन्नुहुँदैछ साथीहरू।
मकै जैसी
ल साथीहरू, म चाहिँ कामसाम सघाएर यहाँ चाहिँ पूजा गरेको ठाउँमा चाहिँ जाँदैछु। यता काम सघाउँदा सघाउँदा यहाँ चाहिँ झन्डै पूजै सक्नु आँटेछ, त्यही भएर म चाहिँ यता हजुरहरूलाई देखाउन आउँदैछु। यो चाहिँ देवी पूजा हो साथीहरू होइन, यता चाहिँ पूजा गर्दैछ, सक्यो पनि क्या हो, म हजुरहरूलाई देखाउँछु। ल साथीहरू, पूजा गर्ने ठाउँ चाहिँ यहाँ म हजुरहरूलाई देखाउँछु, यता हो। यो चाहिँ देवी पूजा होइन त कि के के पूजा हो?
हो। देवी
यो के को लागि हो खासमा, के हो यसको अर्थ?
त्यो चाहिँ यता
अब गाउँघरमा दुख बिमार नहोस्, खेती किसान हो भयो, गाई गोरु हैजा नहोस्,
छोरी चेली जहिले तहिले दुनाइ मात्रै हेरेको।
अङ्कलहरूले भनेको मतलब चाहिँ साथीहरू, गाउँघरमा चाहिँ दुःख बिमार नहोस्, गाउँमा चाहिँ राम्रो होस्,
हावा पहिरो पाला पानी शान्ति होस्,
गाउँमा शान्ति होस् भनेर चाहिँ यो लगाएको पूजा हो। अनि यहाँ चाहिँ धेरै ठाउँ मैले देखेँ, यो चाहिँ के के हो, सबै देवी पूजै होला नि होइन? यो चाहिँ देवी पूजा हो यता।
छैन त्यसो भने भयो भयो
अनि यहाँ चाहिँ अहिले चाहिँ साथीहरू फाइनली पूजा चाहिँ सकिएको छ। अब के के गर्नुपर्छ मलाई चाहिँ थाहा छैन, म चाहिँ यहाँ हेर्छु अनि भ्लग बनाइरहेको छु साथीहरू। त ऐना सैना राखेको छ त के के हो?
त्यो सिकारीहरू।
त्यही त सिकारीहरू साथीहरू, मलाई यो सिकारी चाहिँ के हो मलाई चाहिँ थाहा छैन राम्ररी। यता चाहिँ सिकारी, मलाई जहाँसम्म लाग्छ सबै भगवान्को हो कि यो सबै भगवान्को, यो चाहिँ सबै भगवान्को लागि हो साथीहरू।
नाक चाहिँ देखाइदिनु नि।
नाग चाहिँ कहाँ छ?
मुनि मुनि त्यो दुध चढाएको।
खोइ यहाँ चाहिँ नागको अरे साथीहरू, यहाँ चाहिँ यसरी दुध सुध चढाइएको रहेछ।
लाख लाख करोड करोड अरब
अनि यता बाजे के के हो भनिदिनु पर्यो, बुढो मान्छेले भन्नु पर्यो।
यो सिँगा
ल यो सिंहदेवी मान्नु पर्ने छ, हामी जानी नजानी कोही हामीले चाहिँ नि गऱ्यौँ।
यो चाहिँ सिंह अरे,
अब कोही
घन्टी बजा सम्झी लास्टमा आउने केमा घन्टी घन्टी
हामीले चाहिँ नि एउटा धामी पनि पाएनौँ, अब लाटा मूर्ख चाहिँ उता बिजुवा पनि पाएको छैन।
जाँड त बजाउनु त।
नपाउँदाखेरि हामीले जानी नजानी भुल भए पनि माफ दियोस् भनेर हामी लाटा हिसाबले चाहिँ नि हामीले मूर्ख हिसाबले अब जान्नु छैन ना
मूर्ख हिसाबले चाहिँ पूजा गरेको छ साथीहरू।
झाँक्री साँक्री छैन, मरिसक्यो गाउँ।
बाजेले भनेको मतलब चाहिँ साथीहरू होइन, गाउँमा चाहिँ धामी सामी नभएको, गाउँमा त धामी छ तर नभ्याएको होला हौ साथी, होइन बाजे?
नभ्याएको इष्टमा
नभ्याएको
अनि देउताले पनि मानिदियोस्, हामी लाटाले गर्दाखेरि पनि
देउताले पनि स्वीकार दियोस् भन्नु हुँदैछ यता बाजेले चाहिँ।
सन्चो सुविधा दियोस्। यो भेटी पैसा दिएको जतिको घर गाउँ उज्यालो साथ सिमाना राखेर हामीलाई सन्चो सुविधा दियोस् भनेर त्यो जानी नजानी पुकारे। अब होइन दुध ल्यायो
बाजे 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 यो हामीहरूको लगाएर जानुपर्छ। लु लु जा
ल अब साथीहरू टिका लाउनु पर्ने हुन्छ,
अनि बिदा मागेर हिँडेको छौँ हामी।
कोही नढोक्नु
के
साथीहरू, म चाहिँ ढोक्छु सबैतिर यस्तो यस्तो गर्दै। अब यो चाहिँ देखा हाल्छ मात्रै हो, जाने नजाने ढोक्यो, स्वीकार गरिदिनु होला। अनि साथीहरू यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ सबै भगवान्को, खासमा चाहिँ यो देवीको लागि चाहिँ होला, अनि तर प्रायः सबै भगवान्को लागि चाहिँ होइन एक एक ठाउँमा यसरी बनाइएर चाहिँ पूजासुजा गरेको छ। अनि यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ गाउँको शान्तिको लागि, गाउँमा दुःख बिमार नहोस् भनेर चाहिँ हो। अनि हामी चाहिँ बिहानै आएको, अनि म चाहिँ यता काम गर्दै थिएँ, अनि काम गर्दा गर्दै मेरो बुढीले चाहिँ यता पूजा त सक्नु आँट्यो भनेर चाहिँ हजुरहरूलाई म देखाउन आएको। अनि यहाँ हजुरहरूले देखिसक्नुभयो, यो चाहिँ यसरी पूजा गरियो हाम्रो गाउँमा चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ उता घरमा चाहिँ, अनि त्यहाँ चाहिँ खानासाना पकाउने, खाना भन्दा पनि खाजाहरू पकाएको छ।
अनि त्यहाँ चाहिँ हजुरहरूलाई म देखाउँदै जानेछु। साथीहरू, फाइनली मेरो हातमा चाहिँ प्रसाद त भन्नु पर्ला, प्रसाद आइसकेको छ। मेरो बुढीले चाहिँ यता बाँड्दैछ, हात आयो मेरो, यता उसले चाहिँ बाँड्दैछ।
यो चाहिँ साथीहरू प्रसाद हो, तपाईँले नै खाने।
अनि यहाँ चाहिँ छ साथीहरू पुरी अनि यो बुनिया होला गुलियो। अब चाहिँ खानुपर्ने हुन्छ। तिमी नखाने?
म एकछिनमा खाने, यहाँनिर पहिला बाँडिसक्छु अनि मात्रै खान्छु।
ल साथीहरू, म चाहिँ खान्छु। अब बिहानैदेखि भोकै छु, भोक लागिरहेको छ, म चाहिँ थोरै खान्छु। साथीहरू, मैले चाहिँ प्रसाद ससाद खाएर सकिसकेको छु अनि हात सात धोएर आएँ। मेरो बुढी चाहिँ यहाँ खाँदैछ। अनि कस्तो भयो त तिमीलाई चाहिँ?
मिठो भयो।
भोक चाहिँ धेरै नै लागिरहेको थियो, अघिदेखि भुँडी चाहिँ पुरा गुडगुड गरिरहेको थियो, अहिले झन् चिल्लो खायो।
यो बुनिया चाहिँ अलिक मन परेन, बिलो भयो।
बुनिया पनि ठिकै छ साथीहरू होइन, गाउँमा बनाएको यस्तै हुन्छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि अहिले त भोक हरायो नि, कस्तो भयो? अघि त भोक लाग्यो भन्दै थियो।
चिल्लो धेरै खाएर मेरो दिमाग हल्लिँदैछ।
चिल्लो धेरै खायो भने चाहिँ साथीहरू गाह्रो हुन्छ। उसले चाहिँ दह्रो खाँदैछ। कतिवटा खायो नढाँटी भन त?
7वटा खाएँ।
7वटा। साथीहरू सुनिहाल्नु भयो, उसले त 7वटा खाइसक्यो। मैले चाहिँ 3टा 4वटा खाएँ होला,
खाएँ त अनि नखानु साथीहरू, मैले 7वटा खाइसकेँ।
चिल्लै मात्रै खायो। भरे चाहिँ फेरि पखाला चल्यो भने फेरि गाह्रो हुन्छ। भोको पेटमा चाहिँ फेरि 7वटा 8वटा खाँदा त साथीहरू गाह्रै हुन्छ। यता चाहिँ बुनुहरू छ है, यता चाहिँ बुनुहरू छ, पुरी पकाउने बुनुले खाँदैछ।
अनि यता म्यामले चाहिँ
उता बुनुले चाहिँ 15वटा खायो साथीहरू होइन, नढाँटी भन्दा। जोक गरेको साथीहरू, बुनु चाहिँ भागिहाल्यो, त्यत्रो त खाँदैन। अनि हाम्रो नानी पनि अघि घरदेखि चाहिँ आउँछु आउँछु भन्दै थियो, अघि चाहिँ आएन, अहिले चाहिँ ऊ त्यहाँ खाँदैछ। हाम्रो बाउसँग आउनुभयो नानी चाहिँ, आयो नानी चाहिँ।
खाँदा एकदम मजा आइरहेछ साथीहरू, एकदम मिठो छ। हामीले नै पोलेको हो,
भयो अब धेरै नखाऊ, धेरै खाएर फेरि भुँडी ढाडिन्छ।
खानुपर्छ।
खाइदे सबै खाइदे। नानीले चाहिँ धेरै खान्छु धेरै खान्छु भन्दैछ। साथीहरू यस्तै भयो। अनि आजको पूजा त्यस्तो कस्तो लाग्यो तिमीलाई पूजा?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो।
बिहान बिहानै उठेर नुहाइ धुवाइ गरेर आएर कामसाम गरेर पूजासुजा सकिएर पूजाको पनि अघि हजुरहरूलाई मैले देखाइहालेँ। अब चाहिँ यो प्रसाद ससाद खाएर अब चाहिँ जानुपर्ने हुन्छ घर।
अब घर जाने, यो खाइसक्ने अनि जाने घर।
साथीहरू हाम्रो यहाँदेखि चाहिँ होइन, हाम्रो गाउँको यहाँदेखि चाहिँ एकदम दामी देखिन्छ बजार चाहिँ, म हजुरहरूलाई देखाउँछु। यहाँदेखि चाहिँ एकदम राम्रो देखिन्छ भ्यू चाहिँ। परको चाहिँ शुक्रबारे बजार है, यस्तो दामी देखिन्छ यहाँदेखि चाहिँ। यो चाहिँ हाम्रो गाउँ हो, बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको चाहिँ। अस्तिको भ्लगमा चाहिँ मेरो बुढीले परको अर्को गाउँको बाटो चाहिँ मन पऱ्यो भन्दै थियो। गाउँ बाटो त उस्तै हो साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तै डाँडा चाहिँ छ, बाटो चाहिँ उस्तै हो। अनि साथीहरू मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यसरी गाउँमा म चाहिँ पूजामा हिँडेको थिइनँ, सायद बच्चामा हिँडेँ होला, मलाई याद छैन राम्ररी। अहिले ठुलो भएर चाहिँ नि यो गाउँको पूजामा यसरी आज बुढीलाई लिएर आएको, रमाइलै भयो, राम्रै भयो, सफल रह्यो पूजा चाहिँ हाम्रो। अनि मेरो बुढी चाहिँ त अगाडि हिँड्दैछ।
एकदम राम्रो भयो साथीहरू पूजा चाहिँ, अनि एकदम रमाइलो भयो।
साथीहरू फाइनली हामी चाहिँ पूजामा गएर चाहिँ आइसकेको छौँ घरमा। अनि आजको लागि चाहिँ भिडियो यति नै।
हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
Like, comment, share and subscribe. यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त, बाई।
हस्, बाई।